यो हो मेरो गाउँ। रेसुङ्गाको काखमा रहेको सुन्दर, शान्त अनि हराभरा मेरो गाउँ सत्रकोट गाउँपालिका गुल्मीमा अवस्थित छ। यहाँका मानिसहरू कृषिमा आबद्ध रहेका छन्। धान, मकै, गहुँ यहाँका मुख्य खाद्य बाली रहेका छन्। रोजगारको क्रममा युवाहरू सहर पसेको कारणले गाउँमा युवाको सङ्ख्या निकै कम रहेको छ। अहिले गाउँमा केटाकेटी अनि बुढापाका मात्र रहेका छन्। युवाहरूको सङ्ख्या निकै कम भएको छ। अहिले चैतको महिना, गाउँमा धान रोप्ने बेला भएको छ।
आनन्दले गर्ने हो। सङ्क्रान्तिसम्म नगरे पनि हुन्छ।
थाहा छैन। अहिले त सधैँ त्यही सङ्क्रान्ति मसान्ति त रोपेर रोप्ने। 15 गतेसम्म रोपिन्छ पहिला पहिला।
त्यहीँ धान रोप्ने मेसो मिलाउँदैछन् गाउँका एक युवा माधव अर्याल। पेसाले इलेक्ट्रिसियन भए पनि गाउँमा बसेको कारणले सबैतिरको मेसो मिलाउनु पर्ने रहेको छ। माछा मार्नु हुँदो रहेछ सानोमा?
माछा गोटा मार्छ क्या।
इन्द्र अङ्कलले।
मलाई त उसका चर चर दुला दुला हातालाई डर लाग्छ यार, सर्प हुन्छ कि जस्तो लाग्छ।
गोटा बस्ने ठाउँमा
के त उसमा सर्प चाहिँ हुन्छ कि जस्तो लाग्छ कि।
किन खाली खुट्टा हिँड्नु हो तपाईँ फेरि?
गिलाएका मैले मान्छे केमा जुत्ता लगाएको हुन्छ। यहाँ कति गयो पानी। ए मैले फरुवा कहाँ राखेको ले त कुसुम, उहाँ रहेछ।
के गर्नु हुने हो फेरि?
पानी कता गयो हेर्नु पर्ने। तर यसमा आगो लगाइदिने हो भने बल्ल छक्क हुन्थ्यो केटा, होइन?
के माइमा
के
यो कहिले हो जोत्ने? कहिले पोहोर जोते यो रोपे होइन र? हँ, फेरि अहिले यस्तो छ त बाँझो जस्तो,
बाँझो त हुन्छ
पुरै टाइट के 2-4 वर्षै नरोपे चाहिँ कि।
राइट त अब यो भरिदिनु छ नि। कसको कसले भन्छ?
के छ?
ठिकठाक कालो मान्छे, कालै
कालो मान्छे त
यति सुर्ती खाएको क्या।
खोला आएर
खै
गोरुले जोत्ने हो कि ट्र्याक्टरले?
जोती त मान्छेले हो समाउने हलो।
होइन, मिसिन के हो?
ए हलो हलो
हलोले हो। ल, किन त खनेको?
माटो फाला होला है।
पुलो बनाउने हो?
ए कति बस्छ नि त
म 2-4 दिन।
ल्यापटप छ मलाई त कति अनुसार त्यसलाई त्यो सफ्टवेयर कति खर्च लाग्छ
केलाई? मेरो सफ्टवेयरलाई?
त्यो एडिट सफ्टवेयरलाई? आफूले आफूले बोले सुन्दाखेरि त उहाँ आफ्नो आवाज आफूले चिनिन्न यार। के हो रिसाउने एउटा व्यक्ति हो होइन?
ठिकै छ नि, सन्चो राम्रै हुनुहुन्छ।
धेरै रिसाउने किन? अलि बढ्ता रिसाउनुहुन्छ तपाईँ।
म त रिसाउनु त चित्त नबुझेर
म गाउँतिर छु नि बेना,
चित्त फेरि तपाईँलाई बुझाउन कसैले पनि सक्दैन।
त्यो सक्दैन, त्यो त बुझाउने कोसिस गर्न पर्छ।
म त गाउँतिर पहाड।
सम्भव केही छैन,
के भयो?
आन्टीले चाहिँ बुझाउनु नसके कसले बुझाउने हो त नि?
सम्भव नहुने केही कुरा छैन होइन?
ए के अरे अस्ति फोन गर्नुभएको थियो, म बाहिर थिएँ, त्यतातिर थिएँ।
मान्छे कहाँ कहाँ पुगे।
अनि म के अरे खेत रोप्ने ओर्ने यसो पानी जमाउन यसो खोलातिर आएको छु अहिले पनि।
माछा खाने हो भन्थ्यो नि एउटाले, होइन माछा नबेच्ने सरियाहरू सकिन्छ।
ए।
के हुनु र माछा पाल्ने भनेको सरकारले अनुदान दिन्न,
पहिला पाले पार अनुदान देला नि।
पाल्न त केटा केटी पाल्ने
वैदेशिक रोजगारको क्रममा 3 वर्ष साउदी अरब बसेर आएका उनी अब विदेश नगई नेपालमै केही गर्ने सोच बनाएका छन्। विदेशी भनेको के जिन्दगी यार?
गोरुको जस्तो किन
किन जे भनेको त्यही मानो।
गोरुलाई बिहान दिनभरि जोतायो, साँझ गोठा ल्यायो बाँधो, घाँस पानी जे दिनपर्ने दियो होइन, बिहान उठो कुँडो सुँडो खुवायो, त्यहाँबाट जोत्न लिएर हिँडेर साँझ आएर बाँध्छ नि, त्यस्तै हो। ड्युटी रुम आयो सुतो, खाओ सुतो, घुम्न जान छैन केही छैन, त्यस्तै हो
गाउँमै रमाइलो होइन?
गाउँ रमाइलो। अरू ब्याड मुनिसम्म हुन्छ, ऊ हुन्छ होइन होइन।
तलतिर मास्टर गरेर जोत्नु उस गर्नु क्या अलि गर्न तपाईँहरूलाई पनि सोधिनुहुन्छ एक्लै अन्त।
मैले त्यही भन्नु मैले अब मैले भएन त्यो त जसको पनि रोप्ने हो होइन, एक दिन ढिला हुने हो। माथि फेर सर्लको यो मेरो 3 दिनमा भ्याइन्छ, 3 दिनमा तैँले र मैले आलि डाँड गरेर हुन्छ, खेतरा खोज्नु पनि पर्दैन। अनि रोपार पनि रोपार बाहिर खोज्नु पनि पर्दैन।
होइन त्यो हुन्थ्यो। मैले कुलो चला सुन्न, मैले कुलो चलाएँ नै, यो गरौँ बिहा लास्टमा गरौँला,
लास्ट टाइममा आउँछु त त्यही पहिला भन्नु पऱ्यो नि।
किन्न आउनु पर्यो कि आउँछु
कि पहिला
बासी त सबै एकैचोटि भ्याउनु पऱ्यो के।
आउँछु
हिलो गर्दै पुरै माथि तलसम्म हिलो गरेर एकछिन 3 दिन लाग्छ, 3 दिन खेतमा भुल्नै पर्छ।
होइन, हिलो गरेर टाइम लाग्छ।
गाउँमा ट्र्याक्टर त आयो, अब खेतमा ल्याउनलाई यस्तो आपत लाग्छ। नाम्लोले बाँधेर 3-4 जना लाएर धकेलेर ल्याउनु पर्छ।
आयो।
कृषिमा आधुनिकीकरण त भएको हो, तर गाह्रो तरिकाले भयो। एउटा दुईवटा तिनवटा चार पाँचजना चाहिन्छ खेतमा ल्याउनलाई, गाह्रो हो नि। भयो
भयो भयो।
राम्रै आऊ। राम्रो सक्छस्? समात्नु पर्छ आम फेरि आइज, अब सक्छस् मजाले। केही छिनको बसाइपछि म पनि आफ्नो 5 वर्षदेखि बाँझो रहेको खेततर्फ लागेँ। यो चाहिँ हाम्रो अब खेत हो, 5 वर्ष भयो रोप्न छाडेको। अब सबै बनमारा काँडा कुँडी यस्तो रुख उम्रिएर यस्तो अब बाँझो 5 वर्षदेखि नरोपेपछि अलि उनी भयो। छोडेको आफ्नो सम्पत्ति माया लाग्ने रहेछ। खल्टु चाहिँ उहाँ होला, जाऊँ हामी अब यता माथि, यहाँ माथिको बाटो जाऊँ। आफ्नो सम्पत्ति हेरेर गइयो, 5 वर्ष बाँझो छोड्यो नि, अचाल रोप्न छोडेपछि रिस गर्छ हिँडी हिँडी माया लाग्ने। खेतमा गर्मी त गर्मी हुने, खेत भनेर के गर्नु, पहाड भनेर धेरै हिँडेपछि गर्मी त होइन, अलि ख्याल गरेर। अरे डेन्जर छ त यो बुटो त। खतरा छ त, लरे लर ल हिँड। सुनसान गाउँ भनेको सुनसान आनन्द, चराचुरीको आवाज बाहेक केही नआउने। सहरमा जस्तो गाडीको हरन यताउति आनन्दै, किराहरू कराएको सुन्ने आनन्द, छुट्टै मजा हुन्छ गाउँ भनेपछि। गाउँलाई चाहिँ बिर्सन हुन्न। पहाडको जग्गा घरहरू बेचेर मान्छेहरू अब तराईतिर बसाइ सरेर जान्छन्। लास्टमा ऊ कोरोना जस्तै टाइम भयो भने ओ भ्याइयो। हजुर भ्याइयो काम। खल्टुक त देखिएन खै, यत्तिकै हेरेर हो, बुटोतिर त छैनन्, तल खसेका छैनन् के अरे। ल हाम्रो गाउँको ड्रागन फ्रुट ए यो आउनुहोस् खान। यस्तो है हाम्रो गाउँको ड्रागन चिन्नीलाई। त्यो दिन मेरो लागि एकदमै खास बन्यो। साँच्चीकै गाउँ भनेको गाउँ नै हो। छुट्टै आनन्द प्राप्त हुन्छ गाउँमा बसेपछि, आनन्दको अनुभूति हुन्छ। खेतको सबै काम सकेपछि हामी पनि आफ्नो घरतर्फ लाग्यौँ।